मुख्यमन्त्री कप विजेताले 4 किलो चाँदीको सिल्ड पाउँदै फाइनल संस्करण शुक्रबारदेखि धरानमा हुँदै। मुख्यमन्त्री कप प्रदेश लिग प्रतियोगिताका विजेताले 4 किलो चाँदीको सिल्ड र प्रमाणपत्र पाउने भएको छ। फुटबल प्रतियोगिता संस्करणको फाइनल खेल शुक्रबारदेखि धरानमा हुने भएको हो। विराटनगरको रङ्गशालामा हुने भनिएको खेल निरन्तर वर्षाको कारण पानी जमेपछि खेल धरानमा सारिएको बिहिबार पत्रकार सम्मेलन गरी आयोजकले जनाएको छ। धरान–१६ मा रहेको प्रस्तावित प्रादेशिक रङ्गशालामा शुक्रबारदेखि 31 गतेसम्म प्रदेश लिग सञ्चालन हुने आयोजक समितिका अध्यक्ष एवं अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो।
फाइनल राउन्डको निम्ति 6वटा टिम आएको छ र त्यो 6वटा टिमको चाहिँ अब धरानमा प्रतिस्पर्धा हुँदैछ। यसमा 18 जना खेलाडी को 18 जनाको दरले खेलाडी र 2 जनाको दरले अफिसियल सहभागी छन्।
प्रतियोगिताको फाइनल चरणमा प्रदेश नम्बर 1 का 6 टिमले प्रतिस्पर्धा गर्ने भएका छन्। दुई समूहमा 3-3वटा टिमलाई विभाजन गरिएको छ। लिगको आधारमा हुने उक्त प्रतियोगिताको समूह कमा धरान फुटबल क्लब सुनसरी, बौद्धिक विकास समाज समिति धनकुटा र बेलबारी फुटबल क्लब मोरङ रहेका छन्। त्यस्तै समूह खमा सैनिक युथ क्लब झापा, बाक्सिला फुटबल क्लब खोटाङ र रेडहर्स फुटबल क्लब इलाम रहेका छन्। प्रतियोगितामा पहिलो खेल समूह कमा रहेको सुनसरी र धनकुटा बीच शुक्रबार बिहान 8 बजे हुनेछ। शुक्रबार नै हुने दोस्रो खेलमा समूह खमा रहेको झापा र खोटाङ बीच दिउँसो 4 बजेदेखि प्रतिस्पर्धा हुने भएको छ। दुवै समूहमा रहेको प्रत्येक टिमले 3-3वटा खेल खेल्नेछन्। प्रतियोगिताको फाइनल खेल 31 गते मंगलबार हुने आयोजकले जनाएको छ। फाइनल खेलको विजेताले 4 किलो चाँदीको सिल्ड सहित नगद रु 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। उक्त टिम अन्तर प्रदेश प्रतियोगिताको लागि प्रदेश नम्बर 1 बाट छनौट हुने आयोजकले जनाएको छ। त्यस्तै उपविजेता टिमले नगद 3 लाख रुपैयाँ प्राप्त गर्नेछ। असारे बजेट झारो टार्ने बजेट भनेर बजारमा फिजाइएका हल्लामा सत्यता नभएको आयोजक समितिका अध्यक्ष एवं अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले बताउनुभयो। आफूहरूले बजेट विभाजन गर्दा नै सम्बन्धित पक्ष सरकारवाला लगायत सबै खेलकुद क्लबलाई डाकेर पारदर्शी ढंगले बजेटिङ गरिएकाले हल्लाका पछि नलाग्न समेत प्रवक्ता राईले आग्रह गर्नुभयो।
यो मुख्यमन्त्री प्रदेश लिग फुटबल प्रतियोगिताको फाइनल राउन्डको खेलहरू विराटनगरमा सम्पन्न गर्ने भनेर हाम्रो पूर्वनिर्धारित कार्यक्रम थियो र त्यहाँ भारी वर्षाको कारणले चाहिँ विराटनगरको रङ्गशालामा पानी जमिसके पछाडि त्यहाँ चाहिँ प्रतियोगिता हुने स्थिति रहेन। त्यसैले हामीले चाहिँ आकस्मिक बैठक बसेर त्यो प्रतियोगिता चाहिँ धरानमा हामीले चाहिँ सारेका छौँ, किनकि धरानमा चाहिँ धरानको रङ्गशाला चाहिँ पानी जम्ने स्थितिको छैन। धरानमा चाहिँ को रङ्गशाला चाहिँ पानी परे पनि पानी बगेर जाने र चाहिँ यहाँ प्रतियोगिता हुन सम्भव भएको कारणले नै यसको चाहिँ यो विशेषताको रङ्गशाला भएकोले हामीले यहाँ सम्पन्न गर्दैछौँ। र यो प्रतियोगिताले चाहिँ खास गरिकन बेसिक रूपमा चाहिँ मोफसलमा पनि व्यावसायिक क्लबहरूको स्थापना, जन्म र प्रारम्भ र खेलाडीहरूको पनि व्यवसायीकरण प्रारम्भ गर्नेछ भन्ने हामीलाई लागेको छ। र यो कार्यक्रममा प्रदेश सरकार प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय अन्तर्गत 1 करोड रकम हामीलाई प्राप्त भएको छ र त्यो रकम हामीले चाहिँ सोझै खेलाडीको हातमा पुग्ने गरी, सोझै सबै क्लबहरूको चाहिँ हातमा पुग्ने गरी हामीले चाहिँ के भन्दाखेरि बजेटिङ गरेका छौँ। यो प्रतियोगिता असारको बिचमा हुँदैछ। यो असारमा हुनुपर्ने, अब हाम्रो विभिन्न कारणले यो असारमा हुन गयो। अब मुख्य कुरा के हो भन्दाखेरि जिल्ला लिग हामीले चाहिँ अलिकति ढिलो प्रारम्भ गऱ्यौँ, त्यहाँनिर अलिकति हाम्रो समस्या भयो र जिल्ला लिगमा च्याम्पियन भएका क्लबहरूले मात्रै यो प्रतियोगितामा सहभागिता जनाउने र त्यस हिसाबले गर्दा जिल्ला लिग सम्पन्न गर्न टाइम लाग्यो। र अर्को चाहिँ के भन्दाखेरि प्रदेश सरकारले कार्यविधि निर्माण गर्नुपर्ने र त्यो कार्यविधिको निर्माण प्रक्रिया पनि अलिकति टाइम लागेको कारणले अब यो अलिकति असारतिर आइपुगेको छ र यो आगामी दिनमा यसलाई चाहिँ हामीले अलिकति अनुकूल मौसममा चाहिँ हामी गर्ने नै छौँ यो प्रदेश लिग। तर के हो भने फेरि नेपाली फुटबलको कुरा चाहिँ के हो भन्दाखेरि असारमा फुटबलै हुनु हुँदैन भन्ने चाहिँ होइन, किनभने हामी असार मात्रै हामी प्रत्येक महिना।
यो 12 महिना चाहिँ प्रत्येक दिन चाहिँ फुटबल टुर्नामेन्ट हाम्रो सञ्चालन भइरहेको छ, फुटबल गतिविधि भइरहेको छ। त्यस कारणले गर्दा असारमा नगर्ने भन्ने कुरा हुँदैन। पछि मुख्यमन्त्री कप चाहिँ हामीले चाहिँ के भन्दा जेठमा सार्यो भने पनि कुनै न कुनै टुर्नामेन्ट असारमा हुन्छ नै, त्यो गर्नुपर्ने नै अवस्था छ। किनकि नेपालमा फुटबलको यति धेरै चाम आइसक्यो कि नेपालमा फुटबल एउटा चाहिँ के अरे कल्चरको रूपमा चाहिँ विकास भइसकेको छ र यसलाई यो कल्चरको रूपमा आएको फुटबललाई हामीले व्यावसायिक गर्ने अभियान अन्तर्गत यो चाहिँ प्रदेश लिग सम्पन्न गर्दैछौँ। र यसमा प्राप्त भएको बजेटलाई हामीले चाहिँ असारको बिचमा गरे तापनि यसमा चाहिँ जुन एउटा नेपाली समाजको एउटा चाहिँ मान्यता छ कि यो बजेट सक्नको निम्ति मात्रै झारो टार्ने खालको गर्ने, बजेटको दुरुपयोग गर्ने भन्ने जुन आशंकाहरू गरिन्छ त्यसमा कुनै सत्यता छैन। किनकि हामीले बजेटिङ नै त्यस्तो पारदर्शी बनाएका छौँ कि सबै सहभागी क्लबहरू बसेर यसको बजेटिङ गरेका छौँ, सबै स्टेक होल्डरहरू बसेर यसको चाहिँ बजेट ब्रेकडाउन गरेका छौँ र हामीले चाहिँ जति पनि बजेटहरू छुट्याएका छौँ त्यो त सबै के 33 लाख बजेट हामीले चाहिँ खेलाडीको यातायात के अरे बसोबास र यातायातको सुविधामा छुट्याएका छौँ, त्यो त हामीले दिनै पर्ने हुन्छ र अन्य रेफ्रीहरूको दिनै पर्ने हुन्छ, अन्य चाहिँ तपाईँको पुरस्कार घोषणा गरेका पुरस्कारका रकमहरू दिनै पर्ने हुन्छ, अन्य टिम तयारीका खर्चहरू दिनै पर्ने हुन्छ, भेनुमा चाहिँ चारवटा भेनुमा गर्नुपर्ने खर्चहरू गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले यो 1 करोड बजेट प्रदेश सरकारले दिएको 1 करोड बजेटलाई तपाईँको के भन्दाखेरि लक्षित वर्गसम्म अर्थात् खेलाडी र क्लबहरूको ले प्राप्त गर्ने चाहिँ लगभग 85% बजेट उहाँहरूले प्राप्त गर्नुहुनेछ। त्यस कारणले गर्दा यो प्राप्त भएको बजेटमा असारे बजेट भनेर चाहिँ अपव्याख्या जो भइरहेको छ यो चाहिँ के भन्दाखेरि सत्यता छैन यसमा चाहिँ। किनभने हामीले 85% बजेट चाहिँ लक्षित समूह खास गरी खेलाडीले नै प्राप्त गर्ने गरी हामीले चाहिँ बजेट ब्रेकडाउन गरेका छौँ र 15% देखि 18% बजेट मात्रै यसको म्यानेजमेन्ट कस्टमा आएको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जे भनेका छौँ, चाँदीका चाहिँ कप तयार गरेका छौँ, पुरस्कार घोषणा गरेको नगद पुरस्कारहरू दिँदै आएका छौँ, म्यान अफ the म्याचहरू दिँदै आएका छौँ भने पछाडि यो बजेटलेमा अनियमितता गर्ने ठाउँ नै छैन। बजेटिङ गर्ने बेला नै अनियमितता नहोस् भनेर हामीले चाहिँ बजेटिङ गरेका छौँ। भने पछाडि यो कार्यक्रमलाई चाहिँ असारे बजेट भनेर जुन टिप्पणी भएको छ यसको कुनै अर्थ र चाहिँ छैन। अब चाहिँ पूर्वाग्रही ढङ्गले काहीँ कतै कसैले अब चित्त दुखाएर विरोध गरेको छ त्यो अलग कुरा हो, होइन भनेदेखि हामी त्यसतर्फ सचेत छौँ र यो चाहिँ असारे बजेट वा चाहिँ खेर जाने गरी वा झारो टार्ने गरी भइरहेको प्रतियोगिता चाहिँ होइन। त्यस कारणले मैले तपाईँको लोकप्रिय टिभी मार्फत मैले चाहिँ यो कुरा जानकारी गराउन चाहन्छु। र अब रहेको कुरा चाहिँ अब हामीले चाहिँ आगामी दिनमा चाहिँ के भन्दाखेरि यो कार्यक्रमलाई अझै भव्य बनाएर लैजाने हामीले सोच बनाएका छौँ र अर्को वर्ष अझै चाहिँ बजेटहरू स्पोन्सरहरू खोजेर अझै चाहिँ यसलाई व्यवस्थित गर्ने सोच बनाएका छौँ। र हामी चाहिँ के भन्दाखेरि अब चाहिँ मोफसलमा पनि व्यावसायिक क्लबहरू निर्माण गर्ने सोच बनाएका छौँ र व्यवसायीकरणको सुरुवात चाहिँ यो कार्यक्रमले गरेको छ। त्यस कारणले गर्दाखेरि अब यो कार्यक्रम समग्रमा शानदार ढङ्गले सम्पन्न हुँदैछ, धरानमा सम्पन्न हुँदैछ र तपाईँहरू सम्पूर्ण फुटबल प्रेमी महानुभावहरू र तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यो कार्यक्रमको सफलतामा तपाईँहरूको पनि भूमिका रहोस्, तपाईँहरूको पनि साथ र सहयोग रहोस् भन्ने अपिल र अनुरोध पनि गर्न चाहन्छु। यो जब विराटनगर खेल मैदानमा जब समस्या देखियो त्यसपछि हामीले चाहिँ प्रदेश नम्बर 1 को चाहिँ रङ्गशालाहरूको विषयमा छलफल गऱ्यौँ, धेरैवटा मैदानहरूको विषयमा छलफल गरियो। तर चाहिँ सबै हिसाबले चाहिँ के भन्दाखेरि फेरि यो चाहिँ स्टेडियममै गर्नुपर्ने यो प्रतियोगिताको एउटा स्तर मापदण्ड अनुसार पनि यसलाई चाहिँ स्टेडियममै सम्पन्न गर्नुपर्ने, जहाँ चाहिँ प्याराफिट लगायतको व्यवस्थित स्टेडियममा चाहिँ खेल मैदानमा सम्पन्न गर्नुपर्ने हिसाबले चाहिँ हामीले सोच्दै जाँदाखेरि धरान रङ्गशालाभन्दा उपयुक्त रङ्गशाला चाहिँ अन्य चाहिँ ठाउँमा चाहिँ भेटिएन। किनभने यसको विशेषता चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ मौसमको हिसाबले पनि अलिकति चिसो छ यो ठाउँ होइन, र अर्को के भन्दाखेरि यहाँ पानी पर्नु बित्तिकै चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि पानी जम्मा हुँदैन। पानी परे तापनि केही विदिन चाहिँ हाफ एन आवर वा 1 आवरभित्र चाहिँ यो मैदानको चाहिँ क्लियर हुन्छ, पानी क्लियर हुने भएको हुँदाखेरि हामीले यो मैदानमा चाहिँ आयोजना गर्ने सोचेका छौँ। र यो धरान भनेको एउटा चाहिँ खेलकुदकै चाहिँ के भन्दाखेरि प्रदेशको चाहिँ एउटा राजधानीको रूपमा पनि व्याख्या गरिराखिएको छ। त्यस हिसाबले गर्दाखेरि हुन त हामीले प्रदेशको राजधानी विराटनगरमै यो कार्यक्रम सम्पन्न गर्ने नै सोचेका थियौँ। त्यहाँ एकदमै भव्य तयारीहरू हामीले गरिसकेका थियौँ। तर अब त्यहाँ प्रतिकूल मौसम भइसकेपछि धरानमा जो आकस्मिक रूपमा हामी आएका छौँ, यहाँका मिडियाकर्मी, यहाँका जनसमुदाय, यहाँका पब्लिक, यहाँका जति पनि खेलसँग सम्बन्धित, फुटबल खेलसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले एकदम धेरै चाहिँ सहयोग र वातावरण बनाउनु भएको छ। यो हतारमा गरिएको निर्णय भए पनि, एकदमै आकस्मिक रूपमा निर्णय गर्नु परेर निर्णय गरिएको त भए तापनि यहाँ जे तयारी भइरहेको छ, हामी एकदमै यहाँका धरानवासीहरूसँग, यहाँका चाहिँ जनसमुदाय र खेलकर्मीहरूसँग, पत्रकार साथीहरूसँग आभार पनि व्यक्त गर्न चाहन्छु।